झापामा करिब 10 वर्ष अघिसम्म औंलामा गन्न सकिने व्यावसायिक गाई फार्महरू थिए, तर त्यसयता गाउँ सहर जताततै साना ठूला गाई फार्म सञ्चालनको होड नै चल्यो। राम्रो आम्दानी हुने भएपछि आफ्नो जायज यता राखेर भए पनि बैंक तथा सहकारी संस्था वा साहु महाजनबाट ऋण लिएर भए पनि लाखौंको लागतमा किसानहरूले गाई फार्महरू सञ्चालन गरे। दीर्घकालीन सोचका साथ लाखौंको लागतमा गाईको गोठ बनाएर उन्नत जातको गाईमा एकपटक लगानी गरेपछि दुध दिउन्जेल निरन्तर आम्दानी हुने सोचका साथ किसानहरू गाई फार्ममा होमिए। तर दुधले उचित मूल्य नपाउँदा आम्दानी त परेको कुरा, यसले गाईको खर्च समेत धान्न मुस्किल परिरहेको किसानहरू बताउँछन्। गाई फार्म सञ्चालनबाट राम्रै कमाई हुन्छ भन्ने बुझेका व्यावसायिक गाई पालक किसानहरू यति बेला नाफाको कुरै भएन, बैंकको ब्याज समेत तिर्न नसकेर समस्यामा छन्।
जम्मा 1.5 वर्षमा मेरो 17वटा गाईहरू मरिसके। त्यसमा बाछा बाछीहरू पनि निकैवटा मरे। अब हुँदै हुँदै अब पेलिँदै पेलिँदै आइयो, दुध घटेर गयो। अब यस्तै यस्तै पाराले हो भने हामी सकिन्छौँ भन्ने नै लागिरहेको थियो।
जुन हामीले उत्पादन गरेका छौँ त्यो दुध जन्मिने दिन बच्चादेखि लिएर वृद्ध अवस्थासम्म पनि दुध प्रयोग हुन्छ, दुधका परिकारहरू प्रयोग हुन्छ। त्यो चिजहरूको मूल्यको विषयमा चाहिँ राज्य अलिकति चाहिँ कन्सियस भएर चाहिँ समयअनुसार दुधको मूल्य बढाइदिने, त्यस पछाडि नियन्त्रण गर्ने, जस्तो दाना उत्पादनहरूसँग चाहिँ अलिकति नियन्त्रण गरेर कमसेकम निश्चित समयमा मात्रै दानाको रेट भाउहरू बढाइदिने गर्ने हो भनेदेखि अलि हामीलाई सहज हुन्छ।
कुनै समय 74 रुपैयाँको दरले बेचेको दुध अहिले 56 रुपैयाँमा बिक्री गर्नुपर्दा लगानी जोखिममा परेको जानकारहरू बताउँछन्। यहाँका किसानहरूले 1,20,000देखि 2,50,000 भन्दा बढी मूल्य पर्ने होलिस्टेन, गिर, जर्सी, साइबल र लोकल जातका गाई पालेका छन्। लाखौं मूल्यका गाई खोरत लगायतका रोगले सखाप हुँदा थुप्रै गाई फार्महरू बन्द नै हुने अवस्थामा पुगेका छन्। राज्यले समयमा नै आवश्यक औषधि र खोप उपलब्ध गराउने हो भने क्षति कम गर्न सकिने पशु प्राविधिक बताउँछन्।
हिसाबले बुझ्दाखेरि चाहिँ सरकारी तौरबाट जस्तो पशुहरूलाई लगाउनु पर्ने जुन भ्याक्सिनेसनहरू छ, यो कुराहरूमा चाहिँ अलिकति अब सरकारले नसकेर हो, यसको नीति नियम राम्रोसँग नबनेर हो, यसले गर्दा पनि धेरै किसानहरूलाई चाहिँ मेरो देख्दा देख्दै पनि धेरै किसानहरू लसमा जानुभएको छ।
झापामा मात्रै करोडभन्दा बढी लगानीका निजी तथा सामुदायिक 60 भन्दा बढी गाई फार्महरू छन्। तर बजार व्यवस्थापनदेखि अन्य आवश्यक पक्षतर्फ सरकारको ध्यान नपुगेकाले तिनै तहका सरकारले समस्या समाधानका लागि विशेष प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।